सङ्खुवासभाका 10वटा स्थानीय तहमा 70 जना मृगौला बिरामी छन् भने सँगै जोडिएको भोजपुरको सडानन्द नगरपालिकामा डायलिसिस गर्नुपर्ने 24 जना छन्। डायलिसिस मेसिन नहुँदा बिरामी उपचारबाटै वञ्चित छन्। त्यही कारण सङ्खुवासभा अस्पतालका लागि केन्द्र सरकारले 6 महिना अघि 5 थान हेमोडायलिसिस मेसिन दिएको थियो। तर दुर्भाग्य, बिरामीका लागि ती मेसिन अस्पतालमा हुनु र नहुनुको कुनै अर्थ भएन। राख्ने ठाउँसम्म नबनाई पुर्याएको मेसिन अलपत्र भएर थन्किएका छन्।
लामो समयदेखि यो अस्पतालको निर्माणाधीन भवन हस्तान्तरण नभएको कारणले गर्दाखेरि अहिलेसम्म हामीले त्यो सेवा सुरु गर्न सकेका छैनौँ र जुन दिनदेखि यो अस्पताल हामीलाई हस्तान्तरण हुन्छ, हाम्रो पहिलो प्रायोरिटीमा अहिले पनि हेमोडायलाइसिस सञ्चालन गर्ने नै छ।
हप्तामा दुई पटकसम्म डायलिसिस गर्नुपर्ने अवस्था, कोठा भाडा लिएर बस्नुपर्ने अवस्था, त्यो समस्याले गर्दा यहाँ भएका जग्गा जमिनहरू पनि बेचेर उहाँहरूको चाहिँ बास छुट्ने अवस्था छ।
जिल्लामा उपकरण लैजाने तर प्रयोग नहुने एउटा समस्या भयो। अरू कैयौँ व्यथिति चाहिँ स्वास्थ्य मन्त्रालयकै आसपासमा छन्। त्यसको एउटा उदाहरण हो देशको प्रमुख केन्द्रीय आयुर्वेदिक अस्पताल नरदेवी। काठमाडौँको नरदेवी स्थित आयुर्वेदिक चिकित्सालयमा 4 करोड खर्चेर खरिद गरेको सिटी स्क्यान मेसिन 4 महिना अघि तामझामका साथ उद्घाटन त गरियो, तर अहिलेसम्म प्रयोगमा आएको छैन। स्थापना गर्दा ताली बजाउने अस्पतालका सञ्चालकहरू अहिले जनशक्ति अभावको बहाना बनाइरहेका छन्।
एक त सिटी स्क्यानको लागि सञ्चालनको लागि रेडियोलोजिस्ट चाहिन्छ, यहाँ रेडियोलोजिस्ट छँदै छैन। एकजना जम्मा रेडियोग्राफर छ, त्यहाँ अल्ट्रासाउन्ड हुन्छ, एक्सरे हुन्छ। एउटा जुन हामीलाई पार्ट टाइम रेडियोलोजिस्ट आइरहेछ अल्ट्रासाउन्ड गर्नको लागि, उहाँले मैले बोलाएर सोधेको थिएँ, उहाँले के भन्यो, म गर्न सक्दैन, यो सिटी स्क्यानलाई एउटा टिम वर्क हुनु पर्यो, टिम छैन, म एक्लैले यो गर्न सक्दैन भनेर उहाँले जवाब दिनुभयो। त्यस कारणले गर्दा पनि भएन।
होइन, अब यहाँ ल्याएर त यिनीहरूले चलाउनु पर्ने हो। चलाएर प्राइभेटमा जान पैसा बढी लाग्छ या दुःख हुन्छ। हुन त यहीँ नै चलाउनु पर्ने हो। यो चलाइदिएदेखि राम्रो हुन्थ्यो।
काठमाडौँ बाहिरका सरकारी अस्पतालमा पूर्वाधार तथा जनशक्ति अभाव छ, तर पछिल्लो समय पूर्वाधार तथा जनशक्ति अभाव हुँदाहुँदै भनसुन र राजनैतिक पहुँचका आधारमा उपकरणको दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। सरकारले सङ्घदेखि स्थानीय तहसम्मका 80वटा अस्पतालमा उपकरणको अवस्थाबारे गरेको सर्वेक्षणको प्रारम्भिक नतिजामा आवश्यकता बिनै उपकरण लैजाने गरेको देखिएको छ। ती उपकरणबाट नागरिकले सेवा लिनै पाउँदैनन्। विडम्बना त के छ भने एक ठाउँमा उपयोगविहीन उपकरणहरू अत्यावश्यक भएका अरू ठाउँमा लैजानै पाइँदैन, किनभने त्यस्तो कुनै कार्यविधि नै छैन।
एउटा कारण भनेको त्यहाँ आवश्यकता नभएर नचलेको, लाने बेलामा विभिन्न हिसाबले पोलिटिकल हिसाब र विभिन्न हिसाबले गयो, आवश्यकता नभएर नचलेको। अर्को ठाउँमा स्थानान्तरण गर्नको लागि त्यहाँको कमिटी नमानिदिएको र त्यसको लागि हामीसँग कुनै डकुमेन्ट नभएको, डकुमेन्टेसनको पार्टमा वा उहाँहरूलाई बाध्यकारी बनाउने हामीसँग कुनै नीति निर्देशिका केही पनि नभएको कारणले पनि यो भएको अवस्था चाहिँ छ।
जानकार भने कार्यविधि नभएको बहानामा उम्कने छुट सरकारलाई नहुने बताउँछन्। त्यसो त 2 दिनमा बन्ने कार्यविधिका लागि चासो नदेखाउँदा बिरामीले उपचार नै नपाउने अवस्था सिर्जना हुनु विडम्बनापूर्ण हो।
स्वास्थ्य मन्त्रालयले आफैले पनि एउटा कार्यविधि बनाएर यसलाई चाहिँ अगाडि लान सक्छ, अथवा स्वास्थ्य मन्त्रालयको लेभलबाट भएन मन्त्री परिषदबाट पनि लगेर यसलाई चाहिँ एकदम चाहिँ छिटो चाहिँ माध्यमबाट यसलाई चाहिँ यो कार्यविधि पास गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ। यो गाह्रो कुरो होइन।
सरकारले स्वास्थ्य उपकरण खरिदमा मात्रै वर्षेनी 2.5 अर्ब रुपियाँ खर्च गर्छ, तर तिनै उपकरण प्रयोगविहीन भएर थन्किरहेका छन्। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार अहिले 100 भन्दा बढी डायलिसिसका 14वटा इसिजी र 91वटा भेन्टिलेटर थन्किएका छन्। अरू कैयौँ उपकरणमा कतै माकुराको जालो लागेको छ, कतै वर्षौँ अलपत्र छाड्दा खियाले खाएको छ। उपकरण प्रयोगमा नआउँदा बिरामीले न समयमा उपचार पाएका छन्, न त संविधानले नै मौलिक हक भनेको स्वास्थ्यको सहज अधिकार पाएका छन्। यस्तो व्यथितिमा सरकारलाई कहिले दुख्ला?